हेलो एन्ड नमस्ते, welcome back to the channel. So आज मैले एकदम इन्ट्रेस्टिङ ओपन सोर्स प्रोजेक्ट लिएर आएको छु र यो ओपन सोर्स प्रोजेक्ट के हो, कसरी काम गर्छ र तपाईँले यहाँ के के कुरामा चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, यो भिडियोमा चाहिँ मजाले एक्सप्लेन गर्नेछु है। अब मेरो स्क्रिनमा तपाईँले देखिरहन सक्नुभएको छ, यहाँ चाहिँ म अहिले github.com/28softwares भन्नेको चाहिँ गिटहब पेजमा छु र यहाँ चाहिँ auto backup DB and email भन्ने एउटा प्रोजेक्ट छ है, एउटा रेपोजिटरी छ। सो यसकै बारेमा चाहिँ हो हामी कुरा गर्ने। सो अहिलेको यसको नाम चाहिँ auto backup DB and email भन्ने छ होइन। सो यसले नामले भनिरहेको छ तपाईँको डेटाबेसलाई चाहिँ अटोमेटिक ब्याकअप गरेर चाहिँ मेल गरिदिन्छ। सो जस्तै यदि तपाईँले आफ्नो वेब एप्लिकेसन वेबसाइट कतै होस्ट गर्नुभएको छ र त्यसलाई अहिले चाहिँ म्यानुअली डेटाबेसको फ्रिक्वेन्टली तपाईँले डेली बेसिसमा अथवा विकली बेसिसमा अथवा केही पर्टिकुलर टाइम इन्टरभलमा ब्याकअप लिँदै आफ्नो लोकल कम्प्युटरमा सेभ गर्न परिरहेको छ भने त्यसको लागि यो चाहिँ एकदम इजिएस्ट र क्विकेस्ट सोल्युसन हुनसक्छ है त। सो यो प्रोजेक्ट चाहिँ तपाईँले खोलेर हेर्नुभयो भने यो चाहिँ नोड जेएसमा बनेको छ र यो प्रोजेक्टमा अहिले करेन्टली चाहिँ माइएसक्यूएल र पोस्टग्रेस डेटाबेस मात्र सपोर्ट छ है। सो यो प्रोजेक्ट सेटअप गर्नको लागि तपाईँले यहाँ चाहिँ इएनबी इक्जाम्पल दिएको छ। सो तपाईँले यसलाई चाहिँ क्लोन गर्न सक्नुभयो होइन, प्याकेजहरू इन्स्टल गर्न सक्नुभयो र यो भेरिएबल्सहरू सेट गर्न पर्छ है त। र यसमा एउटा के कुरा छ भन्दाखेरि तपाईँको चाहिँ यो ब्याकअप गरेको चिजहरू चाहिँ जिप भएर चाहिँ तपाईँलाई मेलमा पठाइदिन्छ है। र कन्फिगरेसन अब कुन कुन डेटाबेसको लागि कन्फिगर गर्न पर्ने त्यो कुराहरू चाहिँ तपाईँले यहीँ डेटा पोस्टग्रेस हो भने पोस्टग्रेसलाई यसरी गर्न पऱ्यो, माइएसक्यूएलको लागि माइएसक्यूएल यसरी गर्न पऱ्यो। यो चाहिँ मैले क्लोन गरिसकेको छु यो प्रोजेक्ट चाहिँ र यसलाई चाहिँ म यहाँ चाहिँ रन गर्छु होइन। सो index.sh चाहिँ हाम्रो मेन फाइल छ। सो यसलाई चाहिँ मैले एक्जिक्युटेबल बनाएर यसरी रन गरेँ। सो अहिले मैले रन गर्नुभन्दा अगाडि मेरो कन्फिगरेसन के के छ भन्दाखेरि मेरो इएनबीमा जान्छु र मैले इएनबीमा चाहिँ के गरिरहेको छु भन्दाखेरि मेरो ब्याकअप डेस्टिनेसन चाहिँ अहिलेको लागि जिमेल राखेको छु है। सो भोलिको दिनमा हामीले फिचरहरू थुप्रै राख्न सक्छौँ, जस्तै यसमा चाहिँ S3 बकेटको लागि पनि राख्न सक्छौँ होइन, ब्याकअप गरेर कता पठाउने हो, अथवा ड्रप बक्स पनि राख्न सक्छौँ अथवा अरू ड्राइभ पनि राख्न सक्यौँ एपिआईहरू युज गरेर। अनि नोटिफिकेसन सिस्टम पनि हामीले भोलिको दिनमा राख्न सक्छौँ, जस्तै डिस्कर्डमा नोटिफिकेसन पठाउने हो कि ब्याकअप भइसकेपछि, अथवा स्ल्याकमा पठाउने हो कि टेलिग्राममा पठाउने हो कि। सो यो पनि हाम्रो भोलिको फ्युचरमा फिचर हुन्छ है। र यसमा मैले इएनबीमा के गरिरहेको छु भन्दाखेरि अब मैले चाहिँ यहाँ जुन डेटाबेसको ब्याकअप लिन छ त्यही डेटाबेसको मैले कन्फिगरेसन राख्न पऱ्यो ल। अब मैले माइएसक्यूएलको राख्न डेटाबेसको राख्न छैन भने मैले कन्फिगरेसन नलेख्दा पनि भयो। पोस्टग्रेसको मैले अहिले के गरिरहेको छु भन्दाखेरि मेरो अहिले कम्प्युटरमा चाहिँ यो डेटाबेस छ, यो युजर नेम छ, यो पासवर्ड छ भनेर मैले यहाँ चाहिँ अहिले सेट गरिरहेको छु है। र उसले मलाई यो कमान्ड चलाउँदाखेरि के गर्यो भन्दाखेरि उसले ब्याकअपमा चाहिँ यो डेटाबेसको ब्याकअप लियो भर्खरै र यो डेटाबेसको ब्याकअप लिगेर जिप गर्यो। जिप गरेर अब मैले यहाँ चाहिँ मेलमा हेरेँ भने, जिमेल गएर खोलेँ भने चाहिँ मलाई यो चाहिँ भर्खरै यसको चाहिँ ब्याकअप चाहिँ आएको छ है डेटाबेसको। सो यो भित्र चाहिँ अब डम्प गरेको तपाईँले एसक्युएल फाइलहरू चाहिँ यो मजाले यो एसक्युएल फाइलहरू चाहिँ मजाले यहाँ पाउनुहुन्छ है। सो यसले चाहिँ यसरी काम गर्छ है। र यसमा अर्को फिचर पनि के छ भन्दाखेरि एउटा स्क्रिप्ट छ होइन। सो यसमा डम्प डेटा फर टेस्ट भन्ने छ। सो यसले चाहिँ अब तपाईँलाई प्रोडक्सन डेटाबेसबाट चाहिँ अलिकति डेटा चाहिँ टेस्ट गर्नको लागि चाहियो भने पनि सो उसले चाहिँ प्रत्येक टेबलबाट 10-10वटा चाहिँ रोहरू फेच गरेर चाहिँ यसलाई पनि डम्प गरिदिन्छ है। सो यो पनि अहिले फिचर छ। सो यो प्रोजेक्ट एकदम सिम्पल छ र यसलाई चाहिँ तपाईँले अटोमेट गर्नको लागि चाहिँ यहाँ पनि इन्स्ट्रक्सन दिएको छ होइन। सो यसलाई अटोमेट गर्नको लागि चाहिँ अब प्रत्येक इन्टरभलको लागि गर्नको लागि तपाईँले चाहिँ अब लिनक्स सर्भर नै हुन्छ होइन मोस्ट अफन। तपाईँले क्रन जब राखेर चाहिँ अब यो index.sh भन्ने फाइललाई चाहिँ क्रन जब यो index.sh भन्ने फाइल छ नि, सो यसलाई क्रन जबमा दिन सक्नुहुन्छ। सो यसमा दिनुभयो भने त्यही अनुसार भइहाल्यो। अथवा तपाईँले प्रोसेस म्यानेजरहरू युज गरेर, जस्तै मैले PM2 use गरेर त्यो फाइललाई चाहिँ मैले यहाँ चाहिँ ब्याकअप गर्ने भनेर यहाँ चाहिँ क्रनको चाहिँ यस्तो इन्स्ट्रक्सन दिएर पनि प्रोसेस म्यानेजरपट्टि पनि मैले सजिलैसँग गर्न सक्छु है त। सो अब तपाईँहरूले चाहिँ कन्ट्रिब्युट कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ अब डिफ्रेन्ट यो इस्युहरू छ होइन। सो यसमा चाहिँ अब हामीले अघि मैले भने जस्तै अब हामीले यसमा चाहिँ ब्याकअप डेस्टिनेसन चाहिँ अब यसमा चाहिँ अरू पनि राख्न सक्यौँ भने S3 bucket भने S3मा लगेर सेभ गरिदिने, ड्रप बक्स भने ड्रप बक्स लगेर सेभ गरिदिने। सो त्यो पनि फिचर्सहरू चाहिँ गर्न सक्नुभयो। र अर्को कुरा यसमा चाहिँ राम्रो इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि अब तपाईँले चाहिँ लाइक मल्टिपल डेटाबेस पनि एकैचोटि पनि ब्याकअप लिन मिल्छ ल। जस्तै मसँग यहाँ पोस्टग्रेसमा चाहिँ अहिले इ कमर्स भन्ने पनि छ अरे होइन डेटाबेस। सो मैले अब यो डेटाबेस पनि ब्याकअप लिन छ भने मैले के गर्न सक्छु भन्दाखेरि यही डेटाबेसको नाम सँगसँगै कमा दिएर यहाँ चाहिँ इ कमर्स पनि भनेर लेख्न सक्छु कि यहाँ। सो मल्टिपल डेटाबेस पनि यसरी पनि दिन सकेँ है। यस्तो गर्छु र मेरो ब्याकअप दुईवटा ब्याकअप फाइल एउटा डम्प फाइल बनाएँ होइन। सो यो चाहिँ ठिक छ। र मैले अब जिमेलमा जाने भने यहाँ चाहिँ सो यहाँ मलाई दुईवटा आएको छ है। एउटा चाहिँ यो एस्ट्रोलोजी 11 भन्ने डेटाबेसको आएको छ र अर्को मलाई ब्याकअप चाहिँ यो चाहिँ इ कमर्सको आएको छ है।
सो यसरी चाहिँ तपाईँले चाहिँ लाइक मल्टिपल डेटाबेस पनि दिन सक्नुभयो। सो अरू तपाईँले मल्टिपल डेटाबेसको नि एकैचोटि पनि दिन सक्नुभयो होला। यहाँ चाहिँ पोस्टग्रेसको पनि हुन्छ, माइएसक्यूएलको पनि एकैचोटि पनि तपाईँले दिन सक्नुभयो। करेन्टली चाहिँ यो प्रोजेक्ट यसरी काम गरिरहेको छ। सो तपाईँले मजाले यसमा चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ।